साथीहरू, कक्षा 12 को रिजल्ट चाहिँ भर्खरै प्रकाशित भइसकेको छ र जसको मैले भिडियो बनाइसकेको छु र धेरै साथीहरूलाई कन्फ्युजन पनि भएको छ र मैले चाहिँ हतारमा भिडियो बनाएको भएर चाहिँ सूचना राम्रोसँग तपाईहरुलाई बताएको थिइनँ भने यस भिडियोमा चाहिँ म तपाईलाई सूचना बताउने छु। र अहिलेसम्म तपाईले आफ्नो कक्षा 12 को रिटोटलिङको रिजल्ट चेक गर्नुभएको छैन भने मोबाइल अथवा ल्यापटपमा रहेका कुनै पनि ब्राउजर यसरी ओपन गर्नुहोला र ओपन गरिसके पछाडि neb.gov.np लेखेर यसरी सर्च गरिदिनु होला। र साथीहरू, सर्च गरिसके पछाडि तपाईहरु चाहिँ यो राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइटमा आउनुहुनेछ र तपाईहरुकोमा पिडिएफ फाइल रिड गर्छ भने ओपन हुनेछ भने नभए तपाईको यस्तो प्रकारले सो हुनेछ र यहाँतिर तपाईले क्लिक टु भ्यू भन्ने अप्सनमा यसरी क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि यो सूचना तपाईले देख्न सक्नुहुन्छ, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी भनेर दिइरहेको छ। र त्यस्तै गरी कक्षा 12 को पुनर्गोय नतिजा प्रकाशन सम्बन्धी सूचना। धेरै साथीहरूले चाहिँ फर्स्ट लट हो कि सेकेन्ड लट हो भनेर सोधिरहनु भएको थियो। यो फर्स्ट लट सेकेन्ड लट भन्दा पनि यो जति पनि विद्यार्थीहरूको एनजी आएको छ, एनजी आउने विद्यार्थीले रिटोटलिङ हाल्नु भएको छ भने उहाँहरूको मात्र रिजल्ट तपाईँले यसरी बुझ्नुहोला। र त्यस्तै गरी यहाँ तपाईँले पढ्नुहोला, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुर 2082 साल वैशाख 21 गतेदेखि सञ्चालन भएको कक्षा 12 को वार्षिक परीक्षा नतिजा चित्त नबुझी पुनर्गएको लागि चाहिँ मिति 29 सम्म निवेदन दिएका विद्यार्थीहरूमध्ये एनजी नन ग्रेड प्राप्त गर्ने विद्यार्थीहरूको मात्र पुनर्गय नतिजा उत्तर पुस्तिका पुनर्गय समिति यो आजको मिति 16 गते निर्णय अनुसार प्रकाशित भएको छ भनेर भनिरहेको छ। तपाईँले बुझ्नुहोला, अर्को रिजल्ट पनि अर्को लट पनि प्रकाशित हुन्छ। यो चाहिँ जति पनि एनजी आएको विद्यार्थीहरू छन् उहाँहरूको मात्र रिजल्ट चाहिँ प्रकाशित भएको छ। र त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, परिवर्तित ग्रेड सिट लिनका लागि नतिजा प्रकाशन भएको मितिले 10 दिन पश्चात सकल ग्रेड सिट बोर्डका सम्बन्धित कार्यालय मार्फत यस कार्यालयमा सम्पर्क गर्नुहुन जानकारी गराइन्छ भनिरहेको छ। र तपाईँको चाहिँ चेन्ज भएको छ भने सकल मार्कसिट लिएर चाहिँ बोर्डमा चाहिँ सम्बन्धित कार्यालयमा 10 दिन पछाडि मात्र, आज रिजल्ट प्रकाशित भयो त्यसको 10 दिन पछाडि चाहिँ तपाईँले सम्बन्धित कार्यालयमा चाहिँ सम्पर्क गर्नुहोला भनिरहेको छ। र त्यस्तै गरी यहाँ कमा देख्न सक्नुहुनेछ, यहाँ चाहिँ नोटिस अनुसार दिइरहेको छ, कमा रहेको छ, ग्रेड परिवर्तन भएको विषय अन्तर्गतमा सिम्बल नम्बर ग्रेड रहेका छन्। यहाँ चाहिँ क्रम सङ्ख्या, सिम्बल नम्बर र प्राप्त गरेको ग्रेड, यो परिवर्तन जसको चाहिँ परिवर्तन भएको छ, ग्रेड परिवर्तन भएको छ उहाँहरूको मात्र दिएको छ। र जति पनि विद्यार्थीहरूकोमा चाहिँ एनजी आएको छ उहाँहरूको मात्र रिजल्ट चाहिँ प्रकाशित भएको छ। तपाईँले यसरी बुझ्नुहोला। र यहाँ सब्जेक्ट दिइरहेको छ र सिम्बल नम्बर दिइरहेको छ। यो सिम्बल नम्बर हुनेले ग्रेड डी लिएर आएको छ कम्पलसरी नेपालीमा, तपाईँले यसरी बुझ्नुहोला। र त्यस्तै गरी यहाँ रिजल्टहरू आफै चेक गर्नुहोला। जति पनि एनजी आएको विद्यार्थीहरू छ उहाँहरूको मात्र रिजल्ट चाहिँ प्रकाशित हो, तपाईँले यसलाई बुझ्नुहोला। र त्यस्तै गरी थोरै स्क्रोल गरिसके पछाडि यहाँ चाहिँ ख रहेको छ, नतिजा एनजी प्राप्त गरी पुनर्गएको लागि निवेदन दिने विद्यार्थीहरूको माथि उल्लेखित विषय बाहेक अन्य विषयको नतिजा परिवर्तन भएको छैन भनिरहेको छ। जति पनि एनजी विद्यार्थी आएका छन् नि उहाँहरूले चाहिँ दिनुभएको छ र उहाँहरूको चाहिँ यतिवटा सब्जेक्टको मात्र चाहिँ परिवर्तन भएको छ भनेर भन्नुहोला। र जति पनि विद्यार्थीहरूको चाहिँ परिवर्तन भएको छैन उहाँहरूले त्यसको निवेदन हाल्नु भएको छ भने उहाँहरूको कुनै पनि परिवर्तन भएको छैन, अरू विषयमा चाहिँ परिवर्तन भएको छैन। जति पनि एनजी आएको विद्यार्थीको चाहिँ ग्रेड परिवर्तन भएको मात्र यो चाहिँ रिजल्ट प्रकाशित भएको छ भनेर दिइरहेको छ। र त्यस्तै गरी नोट रहेको छ, पुनर्गय नतिजा उत्तर चित्त नबुझी यसमा चित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने विद्यार्थीहरूले कक्षा 12 को पुनर्गय अर्को चरणको नतिजा प्रकाशन भए मात्र निवेदन दिन सकिने भनिरहेको छ। यो चाहिँ एनजी आउने विद्यार्थीहरूको यो पहिलो लट भने जस्तै हो र अर्को नतिजा प्रकाशित भइसके पछाडि मात्र उत्तर पुस्तिका चाहिँ चेक गर्न पाउने। अहिले नै तपाईँले यो नतिजा हेर्नुभयो र यसलाई चित्त बुझेन र अर्को जति पनि परिवर्तन नभएका सब्जेक्टहरूको चाहिँ तपाईँले उत्तर पुस्तिका हेर्न चाहनुहुन्छ भने अर्को लटको चाहिँ रिजल्ट प्रकाशित भइसके पछाडि मात्र तपाईँले चेक गर्न पाउने भनेर यहाँ दिइरहेको छ। यी कुराहरू सबै तपाईँले ख्याल गरेर पढ्नुहोला र बुझेर मात्र रिजल्ट चेक गर्नुहोला। अर्को नतिजा पनि प्रकाशित हुँदैछ र यो चाहिँ एनजी आउने विद्यार्थीहरूको जति पनि सब्जेक्ट्समा चाहिँ ग्रेड परिवर्तन भएको छ त्यसको मात्र रिजल्ट चाहिँ प्रकाशित भएको छ। र यदि तपाईँहरूको ग्रेड परिवर्तन भएको छैन भने यथावत नै रहेको छ। र यो मार्क्सलाई तपाईँले चित्त बुझेन भने तपाईँले कपी रिचेकिङ गर्न सक्नुहुनेछ। र कपी रिचेकिङ गर्नको लागि चाहिँ यो पूर्ण रूपमा चाहिँ यो रिजल्ट प्रकाशित भइसके पछाडि मात्र तपाईँले कपी चेक गर्न सक्नुहुनेछ।